नमस्ते, म नबिनपतझर। आज 2081 असार 30 गते आज नेपालमा अर्कै नयाँ मन्त्री उपस्थित हुन लागिरहेको छ र यसरी ढाँट छल र फट्याइबाट बनिने प्रधानमन्त्रीहरूलाई के नै भन्न सकिन्छ। आज यदि देश नीति नियम र नैतिकता हुने हो भनेदेखि देशले छलाङ मार्न कुनै गाह्रो हुने थिएन, किनकि देश सम्भाव्य र सम्भाव्य भएको देश हो। यहाँ भूगोलले नेपाललाई धेरै दिएको छ। प्राकृतिक सम्पदाको कुरा गऱ्यो भनेदेखि अति नै राम्रो देश हो जस्तो लाग्छ मलाई, किनकि यति राम्रो यति सानो मुलुक भइकन पनि नेपालमा हरेक चिजहरूको उपस्थिति छ। यदि पूर्व पश्चिम हेर्ने हो भने जम्मा 800 किलोमिटर छ भनेदेखि उत्तर दक्षिण जम्मा जम्मा 200 किलोमिटर मात्र छ। तर भूगोलमा हामीका जे पनि छ, जम्मै छ, खनिज छ, स्रोत साधनहरू छ, तर छैन त नीति नियम छैन र देशमा पुग्ने नेताहरूमा मवादले हाबी हुँदाखेरि हामी समाज र हाम्रो देश पछाडि परेको हो भन्ने कुरामा चाहिँ मलाई चाहिँ धेरै हदसम्म यही नै सही जस्तो लाग्छ। न त नेताहरूलाई आफ्नै समस्याहरू होलान् र उनीहरूको आफ्ना आफ्नै बाध्यता होला, तर जहाँसम्म लाग्छ यी नेताहरूले देश र जनताप्रतिको जुन सद्भावहरू देखाउनु पर्ने नदेखाएको कारणले नै आज यति धेरै देश पछाडि परेको जस्तो लाग्छ। र यही ढाँट छल र छलहरू गर्दा नै देश पछाडि परेको हो भन्ने कुरा मैले धेरै अगाडि नै लेखेको कविता रहेछ र यो कविता मैले 2073 चैत 30 गते लेखेको कविता हो र आज त्यही कविता म तपाईँहरू सामु राख्न गइरहेको छु र आशा छ तपाईँहरूले पनि पक्कै यो कवितालाई तपाईँहरूले नि सुनिदिनुहुनेछ भन्दै म तपाईँहरूको अनुमति लिँदै म आफ्नो कविता अगाडि बढाउँछु। मेरो कविताको शीर्षक छ ढाट्नसिकाइदेऊ। ढाँटै ढाँटको देश भो, ढाँटै ढाँटको देश भो, यो ढाट्नसिकाइदेऊ। ढाँटै ढाँटको देश भो, यो ढाट्नसिकाइदेऊ। बाँच्नै गाह्रो भो देशमा नेता बन्न सिकाइदेऊ। बाँच्नै गाह्रो भो देशमा नेता बन्न सिकाइदेऊ। उद्योग चलाउनु स्वावलम्बी हुनुपर्छ भन्थे, उद्योग चलाउनु स्वावलम्बी हुनुपर्छ भन्थे, झुट बिना नचल्ने भयो ठग्न सिकाइदेऊ। झुट बिना नचल्ने भयो ठग्न सिकाइदेऊ। सपना देख्छु अति, सपना देख्छु अति सुन्दर साहित्यिक फाँटमा, सपना देख्छु अति सुन्दर साहित्यिक फाँटमा, धनै पो रहेछ नेताको चाप्लो कस्न सिकाइदेऊ। धनै पो रहेछ नेताको चाप्लो कस्न सिकाइदेऊ। ढाँटै ढाँटको देश भो यो ढाट्नसिकाइदेऊ। ढाँटै ढाँटको देश भो यो ढाट्नसिकाइदेऊ। बाँच्नै गाह्रो भो देशमा, बाँच्नै गाह्रो भो देशमा नेता बन्न सिकाइदेऊ। बाँच्नै गाह्रो भो देशमा नेता बन्न सिकाइदेऊ। कल कारखाना बन्द छन्, कल कारखाना बन्द छन्, चिन्ता छैन केही। कल कारखाना बन्द छन्, चिन्ता छैन केही, जसरी भए नि चुनावमा जित्न सिकाइदेऊ। जसरी भए नि चुनावमा जित्न सिकाइदेऊ। नलेखौँ भन्यौ देशकै बेइज्जतीमा यहाँ मैले, नलेखौँ भन्यौ देशकै बेइज्जतीमा यहाँ मैले, झनै राम्रो वाद्य बाँच्न नेता बन्न सिकाइदेऊ। झनै राम्रो वाद्य बाँच्न नेता बन्न सिकाइदेऊ। झनै राम्रो वाद्य बाँच्न नेता बन्न सिकाइदेऊ। ढाँटै ढाँटको देश भो यो ढाट्नसिकाइदेऊ।
ढाँटै ढाँटको देश भो यो, ढाट्नसिकाइदेऊ, बाँच्नै गाह्रो भो देशमा, बाँच्नै गाह्रो भो देशमा, नेता बन्न सिकाइदेऊ, नेता बन्न सिकाइदेऊ। हो, आज हरेक क्षेत्रमा नेता चाहिएको छ। कल कारखाना चलाउन नेता बन्नु परेको छ, व्यापार व्यवसाय गर्न नेता बन्नु परेको छ, ठेक्का पट्टा गर्न नेता बन्नु परेको छ। यो नेतागिरीको देश बनिने भएको छ। यसकारण नेताहरूको सद्बुद्धि पलाओस् भन्ने सोच राख्दै हजुरहरूले मेरो कविता सुनिदिनु भएकोमा म धेरै धेरै खुसी भएको छु र आशा छ तपाईँहरूले अरू अरू मेरा कविताहरू पनि सुनिदिनुहुनेछ र लाइक कमेन्ट गर्दै सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने सोच राख्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। हजुर। ढाँटै ढाँटको देश भो, ढाँटै ढाँटको देश भो, यो ढाट्नसिकाइदेऊ। ढाँटै ढाँटको देश भो, यो ढाट्नसिकाइदेऊ, बाँच्नै गाह्रो भो देशमा, नेता बन्न सिकाइदेऊ। बाँच्नै गाह्रो भो देशमा, नेता बन्न सिकाइदेऊ। उद्योग चलाउनु स्वावलम्बी हुनुपर्छ भन्थे,